जय मसीह, नमस्कार सबैलाई। यो समयमा यहाँ तारा बहिनीसँग हामी जोडिएका छौँ। विशेष गरेर यहाँ तारा बहिनीले स्वर्गीय र नरकको दर्शन पाउनुभएको गवाही आज अत्यन्तै खुसीको कुरो हामीले पाएका छौँ। यो गवाहीहरू सुन्नका लागि यो समयमा हाम्रो तारा बहिनी तयारी हुनुहुन्छ। अनि यो समयमा बहिनी तपाईँलाई गवाईको लागि स्वागत छ। जय मसीह बहिनी, अनि स्वागत छ गवाईको लागि, भन्नुहोस्।
जय मसीह। हजुर हुन्छ है, जय मसीह सबैलाई। मेरो चाहिँ गवाही कस्तो छ भन्दाखेरि चाहिँ तपाईँहरू एकपल्ट सुनिसक्नु भएको छ, तैपनि यो चाहिँ है 2016 को बात हो। 2016मा हाम्रो पास्टर आमालाई चाहिँ परमेश्वरले है आत्मामा अगुवाई गर्नुभयो अरे 40 दिन चाहिँ फास्टिङ बस्नु भनेर है। अनि जब उहाँ फास्टिङ बस्दै गर्नु हुँदाखेरि उहाँलाई फेरि प्रभुले हराउनु भयो अरे कि कुनै आमा तिमीहरूको आमासँग तिमी बस्दाखेरि आमाहरूलाई सहयोग माग, अरूले पनि सपोर्ट गरोस् यो फास्टिङमा भनेर चाहिँ उहाँलाई त्यसरी आवाज आउँदाखेरि उहाँले एक दिन आमासँग तिमी यसरी भन्नु भएन, यस्तो यस्तो प्रभुले दर्शन दिनुभएको छ, अनि तपाईँहरू कोही चाहनुहुन्छ भने मलाई सहयोग गर्न यो फास्टिङमा मसँग सहायता गर्नु, मसँग बस्नको निम्ति भनेर उहाँले जब कुरा राख्नुभयो अनि त्यति बेला हामीले धेरै आमाहरू त थियौँ, तर हामी 3जना आमाहरू चाहिँ रेडी भयौँ त्यति बेला है। मेरो दिदी सीता, एस्तर दिदी अनि म, अनि हामी 3जना रेडी भयौँ। अनि हामी 4जना त्यस्तै गर्दाखेरि प्रार्थना गर्न थाल्यौँ है, प्रार्थना गर्न थाल्यौँ। अनि त्यसै प्रार्थना गर्दै जाँदै थियौँ। अनि त्यो बेलाहरूमा चाहिँ एकदमै है हामी 11 बजीदेखिको प्रार्थनामा चर्चमा भेला हुन्थ्यौँ अनि प्रार्थना गर्दै थियौँ त्यो बेला। अनि अचानक है म चाहिँ त्यति बेला मैले त्यस्तो केही कुराहरू चाहना गरेको थिइनँ, मैले यो त्यति बेला चाहिँ सोचिरहेको थिएँ है। मैले त्यति बेला चाहिँ यो मात्रै भनेको थिएँ, प्रभु अन्य भाषाहरू चाहिँ मैले बोल्दैछु, तर मान्छेले भन्छ आफैले जुन कुरा बुझ्दैन भने चाहिँ त्यो बोलेको कोही फाइदा छैन, अनि त्यसको उल्था जान्नुपर्छ भन्ने कुराहरू गर्नुहुन्थ्यो। अनि म चाहिँ त्यति बेला धेरै दुखी भएको थिएँ। अनि मैले त्यति बेला है मैले भनेको थिएँ है, प्रभु मलाई चाहिँ त्यो अन्य भाषाको उल्थाहरू, मलाई त्यो अन्य भाषाको शब्दहरू मैले आफैले बोलेको कुराहरू चाहिँ मैले बुझ्नुपर्छ भन्दै मैले त्यति बेला अनि मैले त्यो प्रकारको प्रार्थना गरिरहेको थिएँ है। जब प्रार्थना गरिरहेको थिएँ है, अचानक मलाई यस्तो प्रकारको है आवाज है प्रभुले भन्नुभयो, ए छोरी सीता, तँलाई त मैले फल्नाको लागि प्रार्थना गर, यो कुरा यो कुरा देखाएको थिएँ, किन गरेनस् भन्दाखेरि चाहिँ उहाँहरू धेरै रुनुभयो। अनि त्यसरी अब प्रार्थना गर्दा गर्दा नै है प्रभु चाहिँ अब आत्मामा भएर बोल्नु भएको। अनि यस्तो दिदीको लागि पनि त्यसरी बोल्नुभयो, छोरी यस्तो यस्तो कुराहरू देखाएको थिएँ, तिमीले किन मानेनौ भन्दाखेरि उनीहरूले पश्चाताप गर्नुभयो। त्यो कुराहरू देख्दै जाँदा अनि त्यो बेलाहरूमा चाहिँ है त्यस्तो प्रकारले हामी प्रार्थना गर्दै थियौँ, तर यस्तो भइरहेको थियो एकैछिन पनि मुख नरोकिने, अन्य भाषा आएकै आएकै आएकै, बेलुका निदाउँदा पनि केही काम गर्दा पनि एकैछिन नरोकिने। अनि त डर लाग्नु थाल्यो कि ला के खालको प्रार्थनामा बसेछु हामी त, अन्त मलाई त मान्छेले हिँड्दै गर्दा पनि पक्ली भन्छ होला, त्यस्तो सोच्न थालेको थिएँ। अनि त्यो दिन है अचानक अन्त त्यति बेला हामी हाँस्कर सङ्गीता मिसकोमा चाहिँ सेवा है, हाम्रो हाँस्कर मण्डलीको एकजना दिदी हुनुहुन्छ, उहाँ आमासँग थियो। अनि त्यहाँनिर जब हामी जानुपर्ने है, अनि मलाई फेरि पास्टर नानीले फोन गर्नुभयो। अनि उहाँले भन्यो दिदी आउनुहुन्न तपाईँ भनेर। अनि मैले भने होइन म त जान्न होला हौ बहिनी, मलाई एकदमै मेरो मुखै थामिँदैन, बोलेको कोही बोलेको हुन्छ, गाडीमा बस्दा पनि सरमै मर्दो हुन्छ होला, म त जाँदिनँ भने। होइन होइन दिदी त्यस्तो गर्नु हुँदैन, प्रभुको आत्माले चलाएको, आउनुहोस् सेवा जाउँ भन्नुभयो है। अनि फेरि मैले भने ठिकै छ तपाईँहरू हिँड्दै गर्नुहोस्, मेरो बतासीबाट मेरो माइली दिदी आउँछ, उसलाई लिएर, उसले घर देखेको छैन, म लिएर आउँछु नि त, तपाईँहरू हिँड्दै गर्नुहोस् भने। अनि ठिकै, अनि उहाँहरू जानुभयो। अनि यहाँबाट है त्यस्तै मेरो दिदी आइपुग्यो। अनि म चाहिँ उहाँ आमासँग तिमा गएँ है। त्यति बेला म जाँदै गर्दा जस्तो उहाँ पुगेर म खालि है यसरी दैलोको छेउमा भित्र रुममा धेरै आमाहरू बसेर भर्ती भइसक्नु भएको थियो। अनि दैलोको छेउमा यसरी बेग राखेर जब म है बस्न खोज्दाखेरि चाहिँ मलाई कुनै केही कुरोले यसरी ढेकालेर बाहिर लडाइदियो है। अनि म त जस्तो झसङ्ग जस्तो तेर्सो भएर लडिगएँ। अनि त्यस्तो हुँदै गर्दाखेरि अनि पास्टर आमा ठिकै हुनुहुन्छ दिदी? हजुर ठिकै छु भने मैले है। अनि जब त्यहाँहरू प्रार्थनाहरू गर्दाखेरि यति साह्रो त्यहाँनिर डिस्टर्ब भइरहेको है, आराधना हामी जब गर्न बसिरहेको स्वर सबैको ननिस्केको क्याप क्याप भइरहेको, जब अनि फेरि पास्टर आमाले मलाई हेर्नु, मैले पनि उहाँलाई हेरेर अन्य भाषामा डाँटेर हामीले सबैले हात समातेर जब प्रार्थना गऱ्यौँ भने यति साह्रो महान छुटकाराहरू भयो है, यति साह्रो आराधनाहरू खोल्यो। अनि त्यहाँबाट चाहिँ त्यस्तो त्यस्तो कुरो त्यो घरबाट है त्यहाँ दिदीको जीवनहरूबाट यस्तो यस्तो कुराहरू निस्केर गयो त्यहाँ, अनि खुलेर आराधना भयो, राम्रो भयो है। अनि हामी त अब फास्टिङमै थियौँ। अन्त त्यहाँ सङ्गति सकेपछि फेरि फटाफटी आएर हामी चाहिँ अब आफ्नो चर्चमा फेरि हाम्रो फास्टिङ प्रार्थना तोड्नुपर्ने, त्यो भएर हामी फटाफटी 2 बजी जस्तो आएर हामी फेरि चर्चमा भेला भयौँ। हामी त्यति बेला चाहिँ अझै दुईजना तिनजना आमाहरू थपिनु भयो, हामीसँग फास्टिङ नबस्ने आमाहरू पनि, उहाँहरूले हामी पनि बस्छौँ नि त प्रार्थनामा भनेर थपिनु भयो है।
अनि त्यति बेला हामी 4 जना, अनि पास्टर आमाको आमा पनि हुनुहुन्थ्यो, उहाँसँग 5 जना, अझै 2 जना थपिनु भयो, एकजना बोजू र मेरो माइली दिदी थपिँदाखेरि चाहिँ हामी 6-7 जना भयौँ है। अनि हामी जब आराधना गर्न जब बस्यौँ है, आराधना गर्नु बस्दै गर्दाखेरि चाहिँ है, अनि अचानक आराधना गर्दै यति राम्रो उपस्थिति आइरहेको आइरहेको सबैले आमिन गर्यो है। जब आमिन गर्दाखेरि चाहिँ अनि मेरो चाहिँ एकदमै यो जिब्रो चाहिँ है सट्टै भित्र पसेर मेरो स्वर निस्किरहेको थिएन। अनि मैले भने सबै आमाहरूलाई मैले यसरी आमिन गरेर कोटाएर मैले भने म स्वर निस्केको छैन, मेरो लागि प्रार्थना गर्नुहोस्, तपाईँहरूले प्रार्थना गर्नु, यसरी मैले भने है, मेरो लागि प्रार्थना गरिदिनुहोस् तपाईँहरूले, मेरो स्वर निस्केको छैन, म बोल्नै सकेको छुइनँ भन्दाखेरि उहाँहरू अतालिनु भयो अनि प्रार्थना गर्न थाल्नुभयो। उहाँहरू जब प्रार्थना गर्न थाल्नुभयो अनि त्यति बेला अचानक है, त्यति बेला अनि उहाँहरूले चाहिँ है प्रार्थना गर्दै गर्दा छट्टै एउटा मात्रै कुरा बोल्नुभयो प्रभुले है, मेरो आवाज खोलियो, म चाहिँ यो छोरीलाई लान्छु भनेर है, म यो छोरीलाई लान्छु भन्दाखेरि चाहिँ सबैजना रुवाबासी भयो। थियो, मेरो दिदीहरू नै थिए 2 जना, मण्डलीको आमाहरू गरेर 5-7 जना थियौँ हामी। अनि रुवाबासी भयो है। अनि प्रभु यस्तो हुँदैन, यस्तो गर्नु हुँदैन, तर होइन प्रभुले भन्नुभयो होइन म लान्छु लान्छु यो छोरीलाई, 3 दिनको लागि लान्छु, स्वर्गीय नर्गीयको दर्शन देखाउनु छ है, लान्छु म भन्नुभयो। अनि त्यहाँबाट धेरै रुवाबासी भयो। अनि त्यसो गर्दै गर्दाखेरि अनि प्रभुले फेरि मलाई सोध्नुभयो, छोरी त के जान्छस् भनेर। अनि म त खुसी भएँ प्रभुसँग जानलाई, म जान्छु बुबा भने मैले होइन, मैले जान्छु म भन्दै गर्दाखेरि अनि मैले त्यति बेला एउटै मात्रै भने, प्रभु मेरो नानीहरू 2 जना छ, मसिनो छ मेरो नानीहरू, अनि है मेरो नानीहरू मसिनो छ, अनि मेरो बुढो भाइको बाबा हुनुहुन्छ, उहाँहरू आएर फर्केर मलाई यस्तो अवस्थामा देखे भने चाहिँ उहाँहरू अत्तालिनु हुन्छ, म के गरौँ प्रभु भन्दै गर्दाखेरि प्रभुले अराउनु भयो, फल्ना फल्ना यस्तो यस्तो गएर नानीहरू पनि लिएर आऊ, बाबालाई पनि लिएर आऊ भन्ने यस्तो प्रकारले भन्नुभयो। अनि त्यति बेलै अराएर कतिजना नानीहरूलाई लिन गए, कतिजना चाहिँ मेरो बाबालाई लिन जानुभयो है, त्यस्तो प्रकारले। अनि जाँदै गर्दा अनि त्यति बेला फेरि 3 दिन अगाडिदेखिको चाहिँ प्रभुले एउटै कुरा भन्नुहुँदै थियो, मेरो दास छोरालाई बोला, उसँग चाहिँ मेरो सल्लाह छ, मेरो बात छ, त्यो प्रकारको आवाज आइरहेको थियो। अनि कति है हाम्रो यहाँको पास्टर बाबाले कति फोन गरेर बोलाउँदै गर्दा पनि उहाँ चाहिँ नआउनु भएको है, उहाँ नआउनु भएको। अनि जब त्यो दिन सब 3 दिन भयो, त्यो दिन पनि मेरो छोरालाई बोलायो तिमीले, मेरो आवाजै सुनेको छैन, मेरो छोराले मैले बोलाएको मेरो आवाजै सुनेको छैन भने चाहिँ प्रभु धेरै दुखी हुनुभयो है। अनि त्यो गर्दै गर्दा जब त्यस्तो हुँदै गर्दाखेरि अनि उहाँहरू आउँदै गरेको पनि मैले देखिरहेको थिएँ, गाडीमा आउँदै गरिराख्नु भएको पनि देखिरहेको थिएँ। अनि उहाँहरूले के के सोच्नुहुँदैछ त्यो कुराहरू पनि देखिरहेको थिएँ। तर अनि धेरै बेर है त्यस्तो प्रकारले हुँदै गर्दा अनि परमेश्वरले भन्नुभयो, अनि जब हाम्रो बाबा पास्टर बाबाहरू आइपुग्नुभयो अनि उहाँहरूले यसरी बातचितहरू के के छलफल गर्दै गर्दाखेरि चाहिँ है यस्तो यस्तो हुँदै गर्दाखेरि चाहिँ अन्त प्रभु सोध्नुभयो, छोरा के गरौँ, म लैजाउँ छोरीलाई भनेर 3 पल्ट प्रभुले सोध्नुभयो है। अनि उहाँ बोल्नु भएन है, अनि चुपचाप बसेको प्रभु दुःखी हुनुभयो। अनि प्रभु रुनुभयो। प्रभुले भन्नुभयो, म कतिन्जेल यो संसारमा बसिरहनु तिमीहरूसँग है, म यहाँनिर बेसी बेर बस्न सक्दिनँ, म त यो छोरीलाई लान्छु 3 दिनको लागि, यसलाई म स्वर्गीय नर्कको दर्शन दिन्छु है, अनि 3 दिनपछि म यो समयमा म छोड्नेछु भनेर प्रभुले भन्नुभयो। अनि है बुधबारको दिन थियो त्यो दिन, अनि शुक्रबारको दिन चाहिँ 11 बजी चाहिँ म यो छोरीलाई छोड्नेछु, फेरि संसारमा फर्काइ ल्याउनेछु भन्नुभयो। अनि मैले भने, प्रभु मेरो बाबा मेरो छोरालाई म हेर्न चाहन्छु एकपल्ट, उनीहरू आओस् भन्दाखेरि धेरै साँझसम्म। अनि प्रभुले भन्नु ठिकै छ बोलाऊ भनेर भन्नुभयो। सबैलाई अराए। अनि मेरो घरमा मेरो गाई बस्तुहरू छ, कसले स्याहार्ने मेरो बुढालाई यस्तो त्यस्तो भन्दाखेरि प्रभुले म तिनीहरूको लागि त चिन्ता नगर, म मान्छे खटाउँछु भन्नुभयो। अनि मेरो माइली दिदीलाई अराउनु भयो, घरको सबै देखरेख चाहिँ तेरो काम हो छोरी, तैँले सघाउनु भन्नुभयो है, त्यस्तो प्रकारले नानीहरूको सबै कुरा भनेर। अनि त्यो कुराहरू भन्दै अनि 3 दिनसम्म चाहिँ है मण्डली सबैजना भेला हुनुहोस् तपाईँहरू चर्चमा, रात दिन प्रार्थना गर्नुहोस्, अनि है सबैले फास्टिङ बसेर प्रार्थना आराधना चाहिँ एकैछिन पनि नरोकियोस् भन्नुभएको थियो। अनि त्यो बेलामा है अनि जब बोलाउनु भयो पास्टर आमाहरूले फोन गरेर मण्डलीको कतिजना मानिसहरूलाई, तर कति चाहिँ आएनन् है, कति चाहिँ आएनन्। त्यो बेलामा सिर्फ 3 जना मात्रै, 3 परिवार मात्रै भेला भएर है आराधनाहरू गरिराखेको। अनि जब पनि आराधना गर्दै गर्दा चाहिँ म उचालिरहेको मैले फिल गर्थेँ है। जब आराधना अलिक कम्ती हुन्छ फेरि म निचे झरिरहेको मैले फिल गर्थेँ। त्यस्तो हुँदै गर्दाखेरि चाहिँ त्यस्तो हुँदै गर्दा जति आराधना गरेँ त्यति उचालिन्छु, जति आराधना गरेँ उचालिन्छु, अलिकति नै आराधना कम्ती भयो फेरि म तल झरिहाल्ने, म प्रभु कहाँ पुग्न सकेको थिइनँ त्यति बेला है।
झन्डै बेलुकाको 6 बजिसकेको थियो। अनि त्यस्तो कुराहरू हुँदै गर्दा हुँदै गर्दा हुँदै गर्दा पछिबाट आराधना गर्दै जाँदा अनि धेरै नै म आत्मामा उठेको जस्तो लाग्छ, घडी झरेको जस्तो। अनि पछि धेरै यहाँ मण्डलीहरूले पश्चाताप गरेर प्रार्थना गर्नुभयो बसेर पास्टर बाउले है, हाम्रो दीपक पास्टर बाउले, उहाँको मिसेस अनु पास्टर आमाले, उहाँहरूले है जब प्रार्थना गरिरहनु भएको थियो। अनि त्यो बेला है यति साह्रो मलाई साह्रो परिरहेको थियो त्यो बेला उठ्नको निम्ति है। जब आराधना गर्दै जाँदा म उचालिन्छु, आराधना अलिक कम्ती भयो भने म होचिन्छु, त्यो प्रकारको हुँदै थियो। अनि जब त्यसरी आराधना हुँदै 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 गयो, बेलुकातिर होला अलिक साँझ बेसी भइसकेपछि चाहिँ अनि म अलिक उचालिन थालेँ। उचालिन जब म जान एउटा यस्तो डरलाग्दो अँधेरो सोरुम के भन्छ अब एउटा कुवा जस्तो, अब कुवा चाहिँ गहिरो जान्छ, म चाहिँ यस्तै ठाडै गइरहेको थिएँ है त्यो सोरुममै। त्यो अँधेरोमा म र मलाई लगिरहनु भएको थियो है। जब त्यो कुराहरू पार भएँ मैले, जब म पार भएँ त्यति साह्रो जङ्गलमा जङ्गल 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 मलाई लगिराख्नु भएको मैले फिल गरेँ। म हिँडिरहेको जङ्गलमा आत्मामा उडेको हिँडेको त होइन, त्यो फिल गरेँ। अनि जब त्यो जङ्गल पार भएपछि फेरि पहाड यति ठुलो अल्गो पहाड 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 यति ठुलो पहाड जब आयो, अनि त्यहाँबाट यति ठुलो वाल, अब यसरी हेर्दाखेरि पनि हामीले त्यो मतलब त्यो उचाइ देख्नु नसक्ने खालको। अनि उतापट्टिबाट चाहिँ यस्तो गरेर यत्रो ठुलो हात है, आइजा छोरी भनेर हात मात्रै दिइरहनु भएको। अनि म यति समात्छु, यसो यसो गर्छु, म त्यो वाल छुन सकिरहेको थिइनँ। मैले हात छुन म रुन थालेँ, प्रभु म सकिनँ आउनु, मैले तपाईँको हातै पक्रिनु सक्दिनँ भन्दै, होइन आइज छोरी आइज, तैँले कोसिस गर कोसिस गर भन्नुभयो है। अनि जब मैले कोसिस गर्दाखेरि मेरो बुबाको हात मैले यसरी पक्रिएँ। अनि त्यो पक्रेपछि मैले त्यो वाल मैले नागेको फिल भयो मलाई। अनि त्यो वालको पछाडि चाहिँ यति साह्रो राम्रो है, अब बिचमा चाहिँ सुनको सडक है, अनि यस्तो देब्रेपट्टि चाहिँ फलै फलको रुखहरू, अनि एकपट्टि चाहिँ फेरि त्यो पार्कहरू हुन्छ नि सुनको पिङ्कहरू, यति खेल्ने ठाउँ, त्यहाँ के खेल्ने त्यो खेल्ने कुराहरू यति बेसी त्यहाँ है, यति बेसी। अन्त म त केटाकेटी जस्तो जब त्यहाँ पुगेँ अनि मैले यसो भने बाबालाई, बाबा मलाई भोक लाग्यो म खान्छु भन्नु, खाऊ छोरी यो तिम्रै हो भन्नुभयो प्रभुले। मैले एउटा फल यसरी टिपेर खाएको मात्रै फिल गरेँ है। अनि म त अगाएँ, मैले यहाँ संसारमा हुँदै गर्दा मान्छेले हेर्दै गर्दा मैले मुखहरू मिठाइराखेको थिएँ अरे है। अनि जब मैले त्यो खाएँ, म अगाएँ, बाबा म खेलौँ भन्दाखेरि बुबाले आऊ छोरी खेला भन्नुभयो। मलाई पिङ्कमा राखेर है उहाँले खेलाउनु भयो है। खेलाउनु भन्नु यति साह्रो खुसी, त्यहाँनिर पुग्दाखेरि त म एकदम एउटा सानो बालका कस्तो हुन्छ त्यो प्रकारको मैले फिल गरिराखेको थिएँ होइन। अनि जब मैले बुबाले मलाई त्यो खेलाइसकेर फेरि लिएर जानुभयो, जब मेरो हात समातेर उहाँले लिएर जानुभयो है, अनि लिएर जानु अनि मैले फेरि मलाई बुबा बुबा भोक लाग्यो भन्दै गर्दाखेरि चाहिँ बुबाले भन्नुभयो तेरो नामको टेबल हेरेर खाना बस भन्नुभयो। अनि यति अब त्यो हेऱ्यो आँखाले भ्याउनु नसक्ने त्यो रुमभित्र चाहिँ यति ठुलो डाइनिङ टेबल है, यति ठुलो डाइनिङ टेबल, अनि साइड साइडमा चाहिँ आफ्नो आफ्नो नामको चाहिँ चेयर हुँदो रहेछ। अनि आफ्नो नामको चेयर हेरेर बस छोरी भन्नुभयो। अनि मैले कति खोजेँ, मैले मेरो नाम कहीँ भेटिनँ। फेरि म रुन थालेँ, बुबा मेरो नाम छैन, मेरो नाम छैन बुबा यहाँ भन्दाखेरि होइन छ छ, खोज तिमीले खोज भन्नुभयो। मैले धेरै खोजेँ, धेरै चेयरहरू पल्टाएँ, मैले मेरो नाम भेटिनँ। अनि म रुन थालेँ, बुबा मेरो नाम छैन भन्दाखेरि बुबा हाँस्नुभयो। अनि हात समातेर लगेर एउटा टेबलको यस्तो गरेर कभर लगाएको है, हामीले काठको टेबल, हामी डाइनिङ टेबल हेर्छौँ है, त्यसमा चाहिँ यसरी कभर लगाएको सेतो कपडाको यति मजा। जब त्यो कपडा यसरी उठाइदिनु भयो उहाँले, यति ठुलो अक्षरमा सुनले लेखेको है, तारा लेखेको रहेछ। अनि म यति खुसी भएँ, प्रभु धन्यवाद बुबा भने खुसी भएँ। अनि उहाँले मलाई त्यहाँ बस भन्नुभयो है, त्यहाँ बस भन्नुभयो। अनि जब म त्यहाँ बसेँ, अनि जब हात मलाई भोक लाग्यो, मेरो अगाडि यत्रो ठुलो थाल त राखिदिनु भयो। अनि उहाँले मेरो हात धुन थाल्नुभयो। अनि हात धुँदै गर्दाखेरि फेरि मेरो खुट्टा धुन लाग्नुभयो होला। अनि मैले भने हुँदैन बुबा हुँदैन, म जस्तो संसारमा पाप गरेर हिँडेको मान्छे मेरो खुट्टा धुनु हुँदैन भन्दाखेरि प्रभुले भन्नुभयो होइन धुनुपर्छ, मैले संसारमा हुँदा पनि त मैले मेरो चेला पत्रुसको खुट्टा धुएको थिएँ, यो चाहिँ मैले गर्नै पर्छ। आज मैले गरेको कुरा तैँले मण्डलीमा गएर भन्नुपर्छ, सहर गाउँहरूमा समाजहरूमा भन्नुपर्छ भनेर प्रभुले भन्नु। अनि म रुएँ, प्रभु हुँदैन हुँदैन भन्दै गर्दा म रुँदा रुँदै उहाँले मेरो मुख पनि यसरी चुटिदिनु भयो। यसरी मैले खुवाइसक्नु भएछ। म रुँदै गर्दाखेरि जब उहे त्यति बेला मेरो मुख चुटिदिनु भयो, म अगाएँ है। 3 दिनको निम्ति चाहिँ परमेश्वरले मलाई मन्ना खुवाउनु भएको है। 3 दिन चाहिँ मलाई केही खानु नपर्ने है। जब उहाँ प्रार्थना गर्ने टिमहरूले मुख सुक्थ्यो अरे बेसी त्यो बोलेको उसले गर्दाखेरि चाहिँ, अनि चम्चीले पानी चाहिँ लगाइदिइरहनुहुन्थ्यो। अनि त्यस्तो प्रकारले 3 दिन मलाई त्यस्तो प्रकारले अनि प्रभुले खुवाउनु भयो। अनि त्यहाँबाट मन्ना खुवाएर मुख चुटिदिनु भयो। अनि म रुँदै रुँदै प्रभु मेरो खुट्टा धुनु हुँदैन हुँदैन भन्दै गर्दा पनि म त्यति बेला खुवाइसकेर मेरो मुख पनि चुटिदिइसक्नु भएको रहेछ प्रभुले। अनि मलाई फेरि म लिएर जानुभयो, फेरि है लिएर अनि मलाई निन्द्रा लाग्यो बुबा भन्दै मैले दङ्ग्याएँ है। मलाई निन्द्रा लाग्यो, म सुत्छु भने। अन्त ठिकै छ आऊ सुत छोरी भन्नुभयो। यति ठुलो है बेड, बिचमा चाहिँ सेतो, यति राम्रो सेतो, अनि छेउछेउमा बिटमा चाहिँ सुनले मोडेको है, यति राम्रो। अनि त्यहाँनिर चाहिँ अनि प्रभुले सुत भन्नु, म सुतेँ है। त्यहाँ सुत्दाखेरि यति साह्रो त्यहाँनिर यति साह्रो आराम। अब हामी यो संसारमा हुँदा हामीले सुत्दाखेरि बसेको ठाउँहरू हामी कस्तोमा बसेको छौँ हामीलाई फिल हुन्छ नि, तर त्यहाँ केही फिल थिएन, यति आराम है, यति साह्रो आराम। अनि जब म त्यहाँ सुतेँ अनि म निन्द्राबाट बिउजेँ है फेरि। अनि प्रभुले हिँड छोरी तँलाई चाहिँ कतिवटा कुराहरू देखाउनु छ भन्नुभयो। अनि जब म जहाँ प्रभुले लिएर जानुहुँदै थियो मलाई त्यो बाटोबाट, अनि मलाई चिच्चाको रुको आवाजहरू आइरहेको थियो है। अनि मलाई चाहिँ पुरा इच्छा लागिरहेको त्यो के चाहिँ को कराएको के हो यस्तो। मैले बुबालाई भने बुबा को कराउँदैछ, को रुँदैछ भन्दाखेरि होइन हिँड हिँड तिमी चुप लाग्यो, अहिले हिँड त, अहिले हेर्ने बेला भएको छैन भन्ने मलाई लानु हुँदै थियो है। अनि मैले जिद्दी गरेँ, होइन बुबा म हेर्छु को हो तिनीहरू। मैले भने को हो, के हो, किन कराएको भन्दै ठुलो पर्दा थियो है त्योपट्टि चाहिँ म हिँडेको बाटोको यतापट्टि चाहिँ ठुलो पर्दा। अनि उहाँले जब मैले जिद्दी गरेपछि चाहिँ उहाँले सट्ट अलिकति पर्दा सारिदिनु भयो नि। यति साह्रो डर लाग्दो है त्यहाँनिर चाहिँ, यति साह्रो डर लाग्दो, छोरी मान्छेहरू अलकत्रा उम्लिराखेको है त्यहाँनिर। अन्त उनीहरू चाहिँ यसरी हात सामान माथि पक्रेर निक्लिनु खोज्दै गरेको, जब उनीहरूले जहाँ हात राख्छ त्यहाँ खम खम यत्रो यत्रो काँडाहरू आएर कम कम गाडिएको है। अनि रुइरहेको, मलाई निकाल्नुहोस्, मलाई बचाउनुहोस् भन्दै है, हामीलाई यहाँबाट निकाल्नुहोस्। अनि म प्रभुलाई भने प्रभु किन यो दिदी बहिनीहरूलाई यहाँ भन्दै गर्दा प्रभुले भने यिनीहरू चाहिँ बेविचार गर्ने स्त्रीहरू हो भने मैले भने प्रभु छोडिदिनुहोस् यिनीहरूलाई, छोडिदिनुहोस् यिनीहरूलाई भन्दा हुँदैन, संसारमा हुँदा यिनीहरूले सुनेको हो तर मानेनन्, आफ्नो लोग्ने हुँदा हुँदै यिनीहरू चाहिँ अरू मरदहरूसँग बेविचार गर्ने स्त्रीहरू हो। म धेरै रुएँ, प्रभु छोडिदिनुहोस् यिनीहरूलाई, क्षमा गरिदिनुहोस्, यिनीहरूलाई यो ठाउँबाट निकाल्नुहोस् भन्दै गर्दाखेरि प्रभुले हुँदैन, संसारमा हुँदा नै जसले विश्वास गर्छ, जसले पश्चाताप गर्छ तिनीहरू मात्रै भागीदार हुन्छ स्वर्गको भनेर म यति रुँदै गरेँ है। त्यहाँबाट प्रभुले फेरि एकपट्टि यतापट्टि यस्तो डरलाग्दो है आगो झलझल बलिराखेको, अनि त्यहाँनिर चाहिँ छोरा मान्छेहरू मात्रै। अनि मैले भन्नु प्रभु यिनीहरूले चाहिँ के गरे त भन्दै गर्दा प्रभुले भने यिनीहरू चाहिँ पास्टरहरू हो भन्नुभयो प्रभुले। अनि म रुएँ, प्रभु पास्टरहरू तपाईँलाई विश्वास गर्ने, तपाईँको सेवाकाई गर्नेहरू चाहिँ आज यो ठाउँमा किन त प्रभु भन्दै गर्दा प्रभुले भन्नुभयो यिनीहरूले चाहिँ मेरो साँचो गवाही, मेरो साँचो सुसमाचार सुनाएको छैन, बाहिरबाट पैसा आउँछ भनेर मिनिस्ट्री चलाउनलाई मात्रै मान्छेहरू पटुलेको हो, मान्छेहरूलाई मेरो भेडाहरूलाई सही बाटोमा डोराएको छैन भनेर प्रभु धेरै दुःखी हुनुभयो। त्यही कारणले मैले यिनीहरूलाई यो ठाउँमा राखेको भन्नुभयो प्रभुले। अनि म रुन थालेँ, प्रभु किन यिनीहरूलाई छोडिदिनुहोस् छोडिदिनुहोस् भन्दै म रुन थालेँ है। अनि त्यहाँबाट फेरि म यति साह्रो त्यो सहनु नसकेर आगोको तातोले है, म जब सहनु नसकेर म एकदमै यति खलखल पसिना भइरहेको थिएँ। अनि मलाई प्रभुले फेरि हात समातेर लिएर आउनुभयो। त्यो नर्कको झलकबाट मलाई त्यो ठाउँबाट फेरि निकालेर अर्को बाटो लानुभयो। अनि त्यो बाटोमा चाहिँ फेरि यति आनन्द, यति आनन्द है, त्यहाँनिर चाहिँ यति साह्रो आनन्द, यत्रो ठुलो भवन अनि सिँढी, यति अल्गो सिँढी। अनि प्रभुले मलाई त्यो ठाउँहरूमा लानुभयो। अनि त्यहाँबाट आफ्नो आफ्नो आज हामी संसारमा भन्छौँ नि है, हामी विश्वासीमा गरगहना लाउनु हुँदैन, तर परमेश्वरले चाहिँ उहाँ हाम्रो निम्ति सबै कुरो राखिदिनु भएको है, आफ्नो आफ्नो नामको। अनि मलाई प्रभुले मेरो नामको बक्सा देखाउनु भयो। अनि त्यहाँ चाहिँ यति गहरगहना अनि धार्मिकताको वस्त्र अरे है त्यो चाहिँ। अनि मैले त्यो वस्त्र मैले मेरो हो यो भन्दाखेरि हजुर अँ तेरो हो छोरी भन्नु, अनि म लाउँछु नि भन्दा हुँदैन तैँले लाउनु भन्नुभयो प्रभुले। अनि मैले म लाउँछु लाउँछु भनेर जिद्दी गरेँ, हुँदैन छोरी तैँले अहिले यो वस्त्र लगाइस् भने त फर्केर संसार जाँदैनस् भन्नुभयो। अनि मैले भने म जाँदिनँ बुबा, म यहीँ बस्छु, म जाँदिनँ, म यहीँ बस्छु, तर म यो लाउँछु भन्दा उहाँले दिनु भएन है। उहाँ त्यहाँनिर चाहिँ हाम्रो निम्ति चाहिँ आज हामीले संसारमा जस्तो गर्छौँ त्यसको निम्ति हामीले राम्रो गरेको बदली राम्रै कुरा, नराम्रो गरेको बदली नराम्रै कुराहरू त्यहाँ राखिदिनु भएको छ प्रभुले है। अनि जब त्यो वस्त्र मलाई लाउनु दिनु भने मेरो नाम यति गहर गहनाहरू देखाउनु भयो, कति साह्रो गहर गहना यो तेरो लागि भनेर। अनि म यति खुसी भएँ, म खुसी भएँ प्रभुसँग है। अनि म लाउँछु भने दिनु भएन। फेरि मलाई प्रभुले त्यहाँबाट लिएर जानुभयो है, लिएर जानुभयो। अनि त्यहाँनिर चाहिँ अनगन्ती मानिसहरू है, साना ठुला वृद्ध भएकाहरू सबै यति साह्रो भिड, यति साह्रो भिड, माथि सिंहासनमा चाहिँ प्रभु बसिरहनु भएको। अनि मुनिबाट मलाई यसुले मेरो हात समातेर लगेको है, मलाई लगिरहनु भएको। अनि उनीहरूले आराधना यति साह्रो आराधना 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 गरेको, त्यहाँनिर चाहिँ 24 घन्टा आराधनै मात्रै हुन्छ अरे है। अनि उनीहरूले आराधना गर्दै गर्दा मलाई यति खुसी लागेको। अनि मैले भने प्रभु मैले भने बुबा म पनि आराधना गर्छु, म पनि आराधना गर्छु भन्दाखेरि प्रभुले मलाई भन्नुभयो घर छोरी भन्नुभयो। अनि मैले त्यति बेला मलाई त्यति बेसी अन्य भाषाहरू पनि आउँथेन, दुईटै शब्द मात्रै मलाई आराधना प्रभुले सिकाउनु भयो। ओ राबा शेखे, ओ राबा शान्दारा ला बाबा, ओ रियान्दारा ला रा, ओ जिसस। त्यसरी प्रभुले दुईटै शब्द मात्रै दिनुभयो त्यो बेलामा। अनि मलाई त्यहाँबाट फेरि प्रभुले लिएर जानुभयो है। प्रभु सिंहासनमा चाहिँ पिता बसिरहनु भएको, अनि उहाँको खुट्टाको मुनि चाहिँ दाहिनेपट्टि चाहिँ प्रभु येशू यसरी घोडा टेक्नुभयो। अनि म पनि त्यहीँ उभिराखेको। अनि त्यहाँबाट उहाँले हाम्रो निम्ति चाहिँ है हर समय आफ्नो बुबासँग प्रार्थना गर्नुहुँदो रहेछ। हाम्रो कुराहरू चाहिँ पिताको काम चाहिँ येशूले पुऱ्याउनु हुँदो रहेछ। त्यति बेला त्यो कुराहरू देखाउनु भयो मलाई। अनि जब त्यहाँ गएँ म यति साह्रो खुसी, यति साह्रो खुसी है। त्यहाँबाट फेरि प्रभुले मलाई लिएर आउनुभयो, फेरि लिएर आउनुभयो। अनि आउँदै गर्दा फेरि पनि तैँले अझै नर्क हेर्नुपर्छ छोरी भन्नुभयो है। स्वर्गको झलक अलिअलि देखाउनु भयो। त्यहाँबाट फेरि आएँ। अनि मैले दुईटा मात्रै अघि त्यो छोरी मान्छे र पास्टरहरूलाई मात्रै देखाउनु भएको थियो। अनि 3 नम्बरमा चाहिँ होइन यत्रो ठुलो ओखली है, यति ठुलो ओखली। अनि आज दुष्टहरूले पनि प्रभु येशूको बात मान्दो रहेछ। त्यहाँनिर चाहिँ मैले हेर्दै गर्दा है यत्रो ठुल्ठुलो दैत्यहरू जस्तो मानिसहरू है, यत्रो मोटो मोटो मुस्ली यसरी कञ्चङ कुचाइराखेको थियो ओखलीमा चाहिँ मुस्लीले कुटिरहेको। अनि त्यो कुट्दै गर्दा चिच्चाको आवाजहरू आइरहेको। अनि मैले अनि त प्रभुले सिधै भन्नुभयो मलाई, हेर छोरी यो तेरो मण्डलीको मान्छे हो भन्नुभयो। अनि मैले भने प्रभु मलाई त्यति बेला याद भएन, हाम्रो मण्डलीको त कोही मरेको छैन त प्रभु, को हो भनेर सोध्दै गर्दा हेर मजाले चिन भन्नुभयो। अनि मैले भने होइन म चिन्दिनँ प्रभु भन्दै गर्दा अब त्यो मासुको चोक्टै मात्रै छ, त्यो कसरी चिन्नु सक्छु मैले है, म मुख भन्ने केही छैन, ओखलीमा कुचाइराखेको कुरा। अनि मैले भने म चिन्दिनँ बुबा भन्दै प्रभुले मलाई नाम भन्नुभयो है। प्रभुले भन्नुभयो यो चाहिँ जीवन लामा हो भनेर प्रभुले भन्नुभयो। अनि म यति रोएँ, प्रभु त्यो काकाले त प्रार्थना गर्नुहुन्थ्यो त, सेवकाई पनि हिँड्नुहुन्थ्यो उहाँ यति साह्रो, आज यो ठाउँमा किन उहाँ चाहिँ भन्दै गर्दाखेरि चाहिँ प्रभुले भन्नुभयो विश्वासी त थियो नि, प्रार्थना त गर्थ्यो, तर आफ्नो बुढीलाई त्यसले धेरै आँखा लाउने है, अरूसँग शङ्का गर्ने, पिट्ने त्यस्तो गर्थ्यो। त्यही कारणले मैले यसलाई संसारमा हुँदै काचाचुक पारेर ल्याएको भन्नुभयो। अनि मैले पछिबाट सोध्दै गर्दाखेरि सुनेको है त्यो काका चाहिँ त्यही प्रकारले मर्नु भएको रे है। उहाँ चाहिँ एक्सिडेन्ट भएर उहाँको मासुै मात्रै थियो अरे, मान्छे पनि नचिने, कपडाले मात्रै चिनेको भन्ने मैले पछि सुनेको थिएँ। अनि आज है त्यस्तो प्रकारले आफ्नै मण्डलीको मान्छे त्यो ठाउँमा त्यसरी देख्दै गर्दा म धेरै रुएँ, प्रभु आज उहाँलाई यस्तो ठाउँमा किन राख्नु भएको भन्दै म रुँदाखेरि प्रभुले भन्नुभयो प्रार्थना त गर्थ्यो, सेवा त जान्थ्यो, तर उसले आज शङ्काको कारणले है आफ्नो बुढीलाई आँखा लाउने पिट्ने भन्थ्यो। अनि आज हामी कोही पनि छौँ संसारमा भने है हामीले एक दुसरालाई भरोसा गर्नु सिक्नुपर्ने रहेछ। अगर हामीले यो कुराहरू आज कसैलाई आँखा लाउँछौँ, नराम्रो बोल्छौँ भनेदेखिको त्यो चाहिँ हामीले भोग्नु पर्ने रहेछ त्यहाँनिर यो कुरा। अनि प्रभुले म रुन थालेँ। अनि प्रभुले भने तैँले गएर भन्नुपर्छ, तैँले मण्डलीमा है संसारको मानिसहरूलाई भन्नुपर्छ तैँले भन। अनि मैले भने हुन्छ प्रभु म भन्छु भन्दै गर्दाखेरि त्यहाँबाट फेरि मलाई अलिक पर लानु, म सानो नानी यति साह्रो उम्लेको त्यो आगो है तातो उसमा चाहिँ नानी चिच्याइरहेको कालिराखेको यति साह्रो, अनि यति सानो नानी। अनि मलाई प्रभुले यो नानी चाहिँ किन प्रभु यहाँ भन्दाखेरि प्रभुले भन्नुभयो यो नानीले चाहिँ बेविचार गर्यो भन्नुभयो। मैले भने प्रभु यति सानो नानी कसरी चाहिँ बेविचार गर्यो होला त प्रभु, यति कति वर्षको भन्दाखेरि 5 वर्षको अरे त्यो नानी चाहिँ, 5 वर्षको नानीले कसरी बेविचार गर्यो प्रभु, यो हुन सक्दैन भन्दै गर्दा प्रभुले भन्नु फोनबाट त्यसले फोन हेर्दै गर्दाखेरि चाहिँ नराम्रो कुराहरू हेऱ्यो अरे है, त्यो हेर्दै गर्दा उसको मनमा त्यो पापहरू जाग्यो अरे। अनि प्रभुले भन्नुभयो यो बढेर अझै नराम्रो बेविचारमा भसेर जान्छ, अझै ठुलो पाप गर्छ भनेर चाहिँ मैले अहिले नै यसलाई उठाएको भन्नुभयो। अनि तैँले भन्नुपर्छ छोरी संसारमा गएर फोनहरूबाट नानीहरूलाई अलग राख्नु, फोनले नराम्रो कुराहरू ल्याइराखेको छ भनेर है प्रभुले हराउनु भयो। अनि मैले हुन्छ बुबा हुन्छ भने मैले है त्यसै गरेर। अनि मैले भने त्यो नानीलाई छोडिदिनुहोस् न प्रभु भन्दा हुँदैन भन्नुभयो। अनि तैँले गएर संसारमा भन्नै पर्छ छोरी, यी दिनहरूमा यति साह्रो मानिसहरू है आमा बाउहरू कामको कारणले गर्दा नानीहरूलाई फोन दिएर नानीहरूलाई यत्तिकै छोडिरहेको हुन्छ। उनीहरूले साँच्चै नै आफ्नो शरीरले बेविचार नगरेर मनमा बेविचार गर्छ भन्ने कुराहरू। अनि त्यो कुराहरूबाट हुन्छ बुबा म भन्छु त्यो मानिसहरूलाई गएर फोनहरूबाट नानीलाई अलग राख्नु भनेर मैले भन्छु भने है प्रभुलाई। अनि त्यसै गरेर कतिवटा कुराहरू प्रभुले देखाउनु भयो मलाई फेरि पनि है। त्यो 3 दिनको अवधिमा मलाई प्रभुबाट हो कि दुष्टबाट हो भनेर जाँच गर्नको निम्ति बाहिरबाट दासहरू बोलाउँदै गर्दाखेरि है प्रभु आत्मामा प्रभुले मलाई देखाउनु, छोरी यसरी मलाई प्रभुले छोरी त एकछिन आराम गर, म यिनीहरूसँग बातचित गर्छु यसरी भन्नुभयो। अनि है उहाँहरू जब आएर यसरी सोद्धा सोध है तपाईँ चाहिँ प्रभु नै हो, तपाईँले नै गरेको हो भनेदेखिको तपाईँले चिन्ह दिनुहोस्, एउटा प्रमाण दिनुहोस्, अँ हो रहेछ भनेर हामी विश्वास गर्न सकौँ भन्दै उहाँहरूले यसरी है अन्य भाषामा पुरा सोधासोध हुँदै गर्दाखेरि चाहिँ अनि जब हो तिमीहरूले मेरो ज्योति हेर्न चाहन्छौ भनेर चाहिँ यो प्रकारले चाहिँ पास्टर न्यामाको हात टाउकोमा हात राख्दा चाहिँ पास्टर न्यामा लडिजानु भयो अरे। अनि उहाँको जिउमा चाहिँ डल्लै ज्योति चम्क्यो अरे है। अनि उहाँहरूले पनि हौ तपाईँ प्रभु नै हुनुहुँदो रहेछ भनेर उहाँहरू पनि त्यस्तो प्रकारले जानुभयो। अनि त्यो कुराहरूबाट है अनि कतिजना त्यसरी शङ्का गरेर आएको मानिसहरूले पनि देखेर हो रहेछ प्रभुबाटै हो रहेछ भनेर उनीहरू जानुभयो। अनि त्यस्तै प्रकारले फेरि पनि परमेश्वरले मलाई यस्तो कुराहरू देखाउनु भयो आत्मामा माथि लगेर मलाई तल पृथ्वीमा संसारमा देखाउनु भयो। अनि मुनि हेर छोरी, मेरो छोराछोरीहरू चाहिँ मैले बनाएको मानिसहरूले चाहिँ के गरिरहेको छ तैँले हेर भन्दाखेरि माथिबाट हेर्दा चाहिँ यति साह्रो मान्छे त संसारमा किराइसरी के, अनि त्यो राम्रो कुरा होइन, यति साह्रो है बेविचार गरेको है, हत्या गरेको, चक्कु हानेर मारिराखेको, मट्टीतेल खनाएर मारिराखेको, त्यस्तो कुराहरू देखाउनु भने प्रभु धेरै दुःखी हुनुभयो। हेर मैले यसको निम्ति त मान्छेलाई बनाएको थिएन, तर यति साह्रो पाप बढेर गयो, मानिसहरूले एक दोस्रोलाई हत्या गरिरहेको छ भनेर प्रभु धेरै दुखी हुनुभयो। तैँले भन यो कुराहरू छोड्नुपर्छ, यिनीहरू चाहिँ मेरो ठाउँमा आउनुपर्छ भनेर भन भन्नुभयो। अनि हुन्छ बुबा म भन्छु भने है, म हुन्छ म भन्छु नि बुबा म भन्छु भने। अनि त्यस्तै प्रकारले मलाई फेरि पनि है आउँदो दिनहरूमा हुनेवाला घटनाहरू प्रभुले देखाउनु भयो है। यति साह्रो बिल्डिङहरू है लडिराखेको, भुइँचालो आउनेवाला छ है, यस्तो डरलाग्दो घटनाहरू घट्नेवाला छ। अनि यति साह्रो आर्मी जवानहरू लडेको है मरेको यति देखाउनु भएको थियो आर्मीको ड्रेसमा। अनि यस्तो प्रकारको लडाइँहरू हुनेवाला छ, यस्तो यस्तो हुनेछ। अनि परमेश्वरले भन्नुभयो यस्तो कुराहरू हुनेवाला छ आउनु दिनहरूमा, त्यसको निम्ति प्रार्थना गर मण्डलीले भनेर है। अनि त्यो कुराहरू देखाउनु भयो। अनि मलाई एकदमै बेसी अब कस्तो भने सुकाउरो लाग्दाखेरि धरतीहरू कसरी फुट्छ है, त्यो फुटेकोहरू पनि देखाउनु भयो प्रभुले। अनि आउँदो दिनहरूमा यस्तो डरलाग्दो समय आउँछ, अनि कालहरू आउँछ भनेर है त्यस्तो प्रकारले देखाउनु भयो। अनि म रुन थालेँ, प्रभु त्यो कुराहरूको लागि के गर्नुपर्छ हामीले भन्दै गर्दा प्रभुले भन्नुभयो तिमीहरू प्रार्थना गर, मण्डलीको सबै मिलेर प्रार्थना गर, सबै मिलेर प्रार्थना गर तिमीहरूले भन्नुभयो त्यो प्रकारले। अनि त्यस्तै कुराहरू हुँदै गर्दा मलाई हामी संसारमा छौँ है, कतिपल्ट हामीले गल्ती गरेका हुन्छौँ। अनि मैले प्रभु मेरो परिवारले त कहीँ केही गरेको छैन, मलाई देखाउनुहोस् भन्दै गर्दा मैले आत्मामा मलाई सबै देखाइरहनु भएको थियो प्रभुले। मेरो मण्डलीको एक एक परिवारलाई, मेरो आफन्तहरूलाई सबैलाई प्रभुले झलक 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 देखाइरहनु भएको थियो है। कसले के सोच्छ, कसले के गर्छ, कसले के भन्दैछ भन्ने कुराहरू तर प्रभुले भन्नु भएन है। प्रभुले देखाउनु भयो, मैले थाहा पाएँ आत्मामा यो मान्छेले चाहिँ यो कुरा गर्दैछ, यो मान्छेले चाहिँ यस्तो भन्दैछ भन्ने कुरा चाहिँ देख्यो। तर पनि है प्रभुले नाम लिनु भएन। अनि त्यो कुराहरू देखाउनु भयो परमेश्वरले। त्यहाँबाट फेरि पनि मलाई लानुभयो प्रभुले है, फेरि पनि लानुभयो त्यहाँबाट। यति साह्रो त्यो यो संसारमा हुँदै गर्दा त्यो बेला त्यो घडीमा है मेरो कान्छा दादा त्यो बेलामा धेरै मात्नुहुन्थ्यो। अनि मलाई त्यो यो हुनुभन्दा अगाडि चाहिँ मलाई त्यो कुराहरू पनि देखाउनु भयो प्रभुले त्यही बेलामा है। तेरो दादा चाहिँ डरलाग्दो अँधेरो कुवामा पस्दैछ है, त्यसको निम्ति प्रार्थना गर भन्नुभयो। अनि त्यो बेलामा अन्त बोला यहाँनिर बोला, पश्चाताप गर्नुपर्छ, क्षमा क्षमी हुनुपर्छ, तेरो बाउले क्षमा माग्नुपर्छ भन्ने कुराहरू। अनि त्यो भन्दै गर्दा प्रभुको इच्छा हेर्नुहोस् न, आज हामी मान्छेले बलले हाम्रो दिमागले गऱ्यो भने हामी त्यो कुरा सक्दैनौँ। तर त्यो बेलामा है जब खबर पठायो मेरो दादा पनि जानुभएछ, मेरो बाउ जब क्षमा क्षमी है, जब मेरो बाउलाई नाम काटेर प्रभुले भन्नुभयो छोरा तैँले आफ्नो छोरासँग क्षमा माग, त्यसको हृदय तैँले दुखाएको छस् भन्दै गर्दा जब बाउले हात समातेर मलाई छोरा माफ गर्दै भन्दा यति साह्रो ज्योति ओर्लेर आएको है, ज्योति चाहिँ बाउको जीवनमा यसरी शरीरमा उत्रेको है प्रभुले त्यो कुराहरू देखाउनु भयो। अनि धेरै यस्तो कुराहरू अराउनु भयो उहाँले मेरो काकाको निम्ति है, उहाँको निम्ति गएर सुसमाचार सुना, यो गर त्यो गर भनेर दिदीलाई तैँले अहिले गएर भनिहाल, किनभने त्यसले सुनेको छैन, त्यो धेरै नराम्रो उसमा बिमारहरूमा परिरहेको छ भनेर त्यो बेलामा त्यो पनि देखाउनु भयो प्रभुले।
त्यस्तै प्रकारले अनि जब पनि है 2 दिन बिति गयो त्यो प्रकारले, अनि तेस्रा दिन धेरै यस्तो कुराहरू, अनि मण्डली 6 बजीदेखिको बिहान 7 बजीदेखिको तपाईँहरू बसेर आराधना गर्नुहोस्, 11 बजी चाहिँ म छोड्छु यो छोरीलाई भन्नुभएको थियो। तर धेरै पर्खिँदै गर्दा पनि है मानिसहरू भेला नभइराखेको है, प्रभु यति दुःखी भइराखेको है। अनि त्यो बेला मैले देखिरहेको थिएँ हाम्रो पास्टर भाइ पास्टर आमालाई चाहिँ है यति साह्रो है अब दबाब भनौँ न है, माथिबाट पनि कसैले सहयोग नगरेको, अब यहाँ छोडिदिउँ भने पनि यस्तो अवस्थामा लाथालिङ, अनि उहाँहरू एक एकजना आफ्नो आफ्नो कोठामा बसेर रोएर प्रार्थना गरिरहनु भएको है मलाई प्रभुले देखाइरहनु भएको थियो। अनि त्यो बेलामा मलाई प्रभुले के भन्नुभयो भन्दाखेरि परम प्रभुले चाहिँ आफ्नो दास दासीहरूको है एकदमै आदर गर्नुहुँदो रहेछ। अनि उहाँले भन्नुभयो म परमेश्वर भएर त मेरो छोराछोरीलाई म आदर गर्छु, तिमीहरूले पनि आफ्नो दास दासीहरूको आदर गर्नुपर्छ। त्यो बेला मलाई प्रभुले सिकाउनु भयो है, हामी संसारमा छौँ, धेरैपल्ट हामी आफ्नो दास दासीलाई के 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 भनी पठाउँछौँ, अनि हामीले त्यो कुराहरू नभन्नुपर्ने रहेछ है, हामीले त्यो कुराहरू नगर्नुपर्ने रहेछ। अनि त्यो बेलामा प्रभु यति पर्खिरहनु भएको, यति पर्खिरहनु भएको, मेरो छोराछोरी कति बेला आउँछ भनेर। अनि जबसम्म उहाँ आउनु भएन तबसम्म है म आत्मामै प्रार्थना गरिरहँदा प्रभुले मलाई देखाइरहनु भएको थियो, उहाँहरू रुइरहनु भएको है, प्रार्थना गर्दै रुइरहनु भएको। अब आज 3 दिन हुन लाग्यो, अगर छोडेन भने दिदी यस्तै भइराख्यो भने के हुन्छ होला भनेर होला उहाँहरू यति दुखी भइरहेको। तरै पनि परमेश्वरले है शर्ममा पार्नु हुँदैन रहेछ हामीलाई। त्यो प्रकारले अनि फेरि पनि त्यो कुराहरू देखाइरहनु भएको थियो मलाई। अनि कति यस्तो कुराहरू देखाइरहनु भएको थियो है, फल्नाको निम्ति प्रार्थना गर है, यसको निम्ति यो यस्तो कुरामा भइरहेको छ, यो छोरी यस्तो भइरहेको छ, यो छोरा यस्तो भइरहेको छ, त्यसको निम्ति प्रार्थना गर भनेर प्रभुले मलाई अराइरहनु, धेरै मलाई आमाहरू हाम्रो मण्डलीको आमाहरू पनि देखाइरहनु भएको थियो है। कति आमाहरूले पनि यस्तो अब नराम्रो कुराहरू खाने कुराहरू गरिरहनु भएको, अनि त्यो प्रकारको कुराहरूबाट उनीहरूले छुटकारा हुनुपर्छ, तैँले प्रार्थना गर भन्नुभयो। अनि त्यो दिनहरूमा मलाई धेरै अराउनु भएको थियो प्रभुले है, मलाई यो त्यो ठाउँ ठाउँहरू देखाउनु भएको थियो, त्यहाँ गएर तैँले सुसमाचार सुना है, वचन सुना, प्रार्थना गरिदिए, त्यो ठाउँमा बिमारीहरू छ भन्ने कुराहरू देखाइरहनु भएको थियो। अनि त्यो सबै कुरा हुँदै गर्दाखेरि है परमेश्वरले चाहिँ मलाई यति साह्रो, अनि म जब त्यहाँ थिएँ यति साह्रो आनन्द, म फर्किन चाहदिनँ थिएँ। मैले भने प्रभु म यहीँ बस्छु, म जाँदिनँ, म जाँदिनँ भन्दा होइन छोरी तेरो समय भएको छैन अहिले, तँलाई तेरो समय छ, अहिले संसारमा तैँले धेरै काम गर्नुपर्छ भन्नुभयो। अनि त्यस्तो प्रकारले है परमेश्वरले मलाई चाहिँ त्यो कुराहरू 40 दिनको उपवास बस्दै गर्दा देखाउनु भएको कुराहरू। अनि आज म यो भन्न चाहन्छु कि परमेश्वर चाहिँ साँच्चै जिउँदो हुनुहुन्छ, अनि स्वर्ग साँच्चै छ, नर्क पनि साँच्चै छ। मान्छेहरूले भन्ने गर्छन् नि है, ए खाइसार कि लाइसार मरेपछि लम्पसार भन्छन्, बाँचेन्जेल त हो नि, मरेपछि कसलाई थाहा छ कहाँ पुग्छौँ हामी भन्छ, तर हामी पुग्ने ठाउँ साँच्चै छ रहेछ है, त्यहाँ डरलाग्दो ठाउँ छ। अनि हामी बेला हुँदैन पश्चाताप गरौँ, फर्क्यौँ प्रभुमा है। संसारमा हामीले राम्रो कुराहरू गरौँ, तर आज धेरै मानिसहरू चाहिँ प्रभु पाएर पनि है रुटिनको मुताबिक मात्रै मानिसहरू त्यो कुराहरू गरिरहेको छ। हामी सतर्क हुनुपर्छ, हामीले चाहिँ पश्चाताप गर्नुपर्छ, परमप्रभुमा सही जीवनहरू बिताउनुपर्छ। यो कुराहरू परमप्रभुले देखाइरहनु भएको थियो है। अनि त्यसरी नै फेरि पनि मलाई प्रभुले लिएर जानुभयो है, फेरि लिएर जानुभयो अनि यति ठुलो धरारा, कस्तो प्रकारको अब मुनि चाहिँ ठुलो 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 माथि जाँदै गर्दै अलिक सानो हुँदै गएको धरारा यति ठुलो, अनि त्यहाँ चाहिँ सिँढी घुम्दै गएको घुम्दै गएको सिँढी। अनि मलाई प्रभुले त्यहाँ लिएर जानुभयो। अनि त्यहाँ पनि त्यो मुखमा चाहिँ दुईजना यत्रो यत्रो शैतानको दूतहरू बसिरहेको, अनि छोरी मान्छेहरूलाई यसरी पक्रिँदै यसरी सुई सुई फ्याँकिदिएको त्यहाँभित्र, अनि कालेको चिच्चाको आवाज आउँथ्यो। अनि मैले फेरि भने प्रभु फेरि यिनीहरूलाई चाहिँ किन यहाँ भन्दै गर्दा यिनीहरू चाहिँ है मूर्ति पूजा गर्नेहरू हो भन्नुभयो, ढुङ्गा मुढालाई पुज्ने है, रुखपातलाई पुज्नेहरू यिनीहरू, त्यही कारण यिनीहरू यो ठाउँमा छ आज भनेर प्रभुले भन्नुभयो। साँचो परमेश्वरलाई नपुजेर यिनीहरूले चाहिँ आज धेरै ढुङ्गा मुढालाई पुजिरहेको छ, यसै कारणले मैले यिनीहरूलाई यो ठाउँमा राखेको भन्नुभयो। नि मैले भने प्रभु छोडिदिनुहोस् छोडिदिनुहोस् भन्ने गर्दा प्रभुले छोड्नु भएन। अनि मलाई फेरि त्यही बाटो भएर लिएर जानु हुँदै गर्दा है, लिएर जानु हुँदै गर्दाखेरि मेरो आमालाई मैले देखेँ है। मेरो आमा म सानो हुँदै मरेको भनेको मैले सुनेको है, मलाई त्यति याद पनि छैन। तर मेरो आमा चाहिँ यति साह्रो पटपट फुटेको कि त्यो के भन्नु एउटा सुकरो लागेर फुटेको जस्तो, यो ओठहरू पनि फुटेको पुरै। अनि मैले यस्तो हेरेँ मेरो आमालाई देखेँ नि, आमाले यसरी हातहरू लम्काइराखेको। अनि मैले भने बुबा मेरो आमा हो, उहाँलाई छोडिदिनुहोस्, मैले भने तपाईँको बारेमा सुनेको थिएन होला मेरो आमाले, म सानो हुँदा मेरो आमा मरेको, तपाईँको सुसमाचार सुनेन होला, क्षमा गरिदिनुहोस् भन्दै गर्दा प्रभुले केही भन्नु भएन मलाई है। म धेरै बेर रुएँ अनि प्रभुले मलाई त्यहाँबाट समातेर फेरि लिएर आउनुभयो, त्यो ठाउँबाट मलाई, त्यो ठाउँबाट लिएर आउनुभयो मलाई प्रभुले फेरि पनि। अनि म रुकै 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 गरिराखेको थिएँ है। जब म रुँदै नै गरिराखेको थिएँ, प्रभु म मेरो आमालाई छोडिदिनुहोस् छोडिदिनुहोस् भन्दै गर्दा आज मेरो आफ्नो जन्मदिने आमा पनि है नर्कमै छन्। मेरो आमा यति साह्रो डरलाग्दो अवस्थामा छ। संसारमा हुँदा पनि उहाँलाई मैले अहिले कुरा गरेको सुन्छु बाबाहरूले है, मान्छेले भेटेर मार्यो अरे भनेर पुरै फुलिएको थियो अरे आमाको शरीर चाहिँ एकदमै। अनि त्यहाँनिर पनि त्यस्तै प्रकारको भइरहेको छ मेरो आमा है, पटपट फुटिरहेको, कस्तो डरलाग्दो अवस्थामा हुनुहुन्छ मेरो आमा। आज अनि हामी बेला हुँदै समय हुँदै नै परमप्रभुलाई विश्वास गरौँ, किनभनेदेखिको आज हामी यति साह्रो पापमा है, संसारमा नराम्रो कुराहरूमा लागेको कारणले आज आफ्नै आमालाई त्यो ठाउँमा देख्दै गर्दा म यति साह्रो दुखी भएको छु। हामी कोही पनि त्यो ठाउँहरूमा नजाउँ है, हामी सतर्क बसौँ, हामी सावधान बसौँ, किनभनेदेखिको परमप्रभुले चाहिँ उहाँको आत्मा चाहिँ उहाँसँग जानुपर्छ, कसैको पनि आत्मा नाश नहोस् भनेर प्रभुले चाहनुहुन्छ। अनि त्यो दिनहरूमा त्यो कुराहरू देखाउनु भयो प्रभुले मलाई। अनि कति मानिसहरूले है, कतिले के के भने अरे, कस्तो कसो भने अरे, प्रभुबाट त होइन होला यो, यस्तो त 40 दिन भोकै बसेको कारणले यो भयो त्यो भयो भनेर। तर होइन मेरो प्रियहरू है, परमेश्वरले नै गर्नुभएको काम हो त्यो, परमप्रभुले नै गर्नुभएको कुरा हो। अनि म परमेश्वरलाई धन्यवाद दिन्छु, यो कुराहरू परमेश्वरले मलाई देखाउनु भयो। त्यति बेला म यति साह्रो है म प्रार्थना गर्ने, त्यति बेला चाहिँ म अन्य भाषाको उल्था मात्रै मैले मागेको थिएँ, तर प्रभुले मलाई त्यो कुराहरू देखाउनु भयो। अनि म धन्यवाद दिन्छु हाम्रो पास्टर आमालाई है, अनुबहिनीलाई पनि, किन भन्दाखेरि उहाँले आज त्यो फास्टिङ बसेको कारणले उहाँलाई सघाउँदै गर्दाखेरि चाहिँ हामीले त्यो कुराहरू है, मैले त्यो कुराहरू प्रभुले मलाई लानुभयो, देखाउनु भयो। अनि म परमेश्वरलाई धन्यवाद दिन्छु, उहाँहरूलाई पनि धन्यवाद। उहाँले धेरै उसमा मलाई सहायता गर्नुभएको छ। सबैले साथ छोडेको घडीमा है उहाँहरूले चाहिँ मलाई यति साह्रो सपोर्ट गर्नुभएको छ। म धन्यवाद दिन्छु उहाँहरूलाई पनि, अनि मेरो परमेश्वरलाई पनि म धन्यवाद दिन्छु। हालेलुया, हुन्छ है, हालेलुया, हालेलुया। अनि त्यसरी तिस्रा दिन जब मलाई छोड्नका लागि आराधना है गर्दै गर्दाखेरि चाहिँ जब हामी शुक्रबारको दिन आराधना गर्दै गर्दा प्रभुले है त्यो बेलामा भजनहरू है गाइरहनु भएको थियो। अनि कुन चाहिँ भजन भन्दै गर्दाखेरि चाहिँ प्रभु येशू ख्रीष्टको शीतल रगत भने मुटुमा सुरुरु भन्दै गर्दा यति प्रभु आनन्दित भएको कि यहाँ आराधना गर्दै गर्दा चाहिँ यति प्रभु आनन्दित हो, मेरो छोराको चाहिँ बलिदानलाई चाहिँ यिनीहरूले बिर्सेको छैन रहेछ, मेरो छोराको बलिदानलाई चाहिँ यिनीहरूले कदर गर्दो रहेछ भनेर प्रभु चाहिँ यति आनन्दित भइराखेको त्यो बेलामा, यति साह्रो आनन्दित है। अनि त्यस्तो प्रकारले त्यो दिनहरूमा मलाई प्रभुले देखाउनु पनि भयो। हाम्रो मण्डलीको धेरै बाउहरू है आर्मी फौजीहरू हुनुहुन्थ्यो, उहाँहरू यस्तो यस्तो ठाउँमा छ, त्यो ठाउँबाट उनीहरूलाई चाहिँ निकाल, उनीहरूको निम्ति प्रार्थना गर, उनीहरूको लागि सुरक्षाको प्रार्थना गर भनेर त्यो बेलामा अराउनु भएछ है। अनि त्यो कुराहरू जब हामीले गर्दै गर्दा पछि हामीले सुन्दै गर्दा हाम्रो दाजुहरू अङ्कलहरू आएर कुरा गर्दा अँ हो हामी त्यस्तो ठाउँमा थियौँ तर परमेश्वरले हामीलाई सतर्क गराउनु भयो भन्ने कुराहरू हामीले सुनिराखेका थियौँ। अनि म परमेश्वरलाई धन्यवाद दिन्छु। साँच्चै नै है हामीले भन्छौँ मरेपछि कसले देखेको छ, तर होइन रहेछ। यति साह्रो यति साह्रो कष्ट हुन्छ त्यो ठाउँमा। आज है मेरो आत्मा निक्लिने बेलामा त मलाई यति कष्ट भएको थियो त्यो बेलामा है, यति साह्रो मेरो हात खुट्टाहरू तन्किएको है, मेरो जिब्रो बटारिएर भित्र पसिगएको। अनि जब है एकदम त्यस कष्ट परिरहेको बेलामा कहाँबाट चाहिँ मेरो आत्मा निस्किन्छ भन्दै गर्दा तनक तनक हात खुट्टाहरू तन्केर नसाहरू चुटेला जस्तो भएको त्यो भर्खरै प्रभुले लाने बेलामा है। तर मैले कहाँबाट जाउँ कहाँबाट, अनि मैले भने प्रभु मेरो जिब्राहरू भित्र नलानुहोस्, मेरो हातबाट तपाईँ निस्केर मेरो हातमा लानुहोस् भन्दै गर्दा पछि मेरो हात यसरी खोलिँदाखेरि चाहिँ यहाँबाट सट्टै निस्केर गएको है। अनि मर्नु चाहिँ सजिलो छैन, मान्छेले भन्छ नि मर्नु भए पनि हुन्थ्यो भनेर, होइन रहेछ। आत्मा निस्किनलाई त हाम्रो यति साह्रो पर्छ भने हाम्रो प्राण निस्किनलाई चाहिँ कति कष्ट पर्छ होला त। यति साह्रो कष्ट मलाई त्यो बेलामा, यति साह्रो कष्ट, यति साह्रो कष्ट, यो मेरो शरीरको नसाहरू सबै चुटिएको जस्तै भएको थियो, चटचटी है, मेरो हात खुट्टा तन्केको त्यस्तै, यति साह्रो जिब्रो बटारेर भित्र पसिगएको त्यो बेलामा। अनि आज है मलाई परमेश्वरले यसरी राख्नु भएको छ, त्यो कुराहरू देखाउनु भयो। अनि फेरि पनि म अहिले यो संसारमा छु अनि परमप्रभुले मलाई धेरै आशिष दिइरहनु भएको छ। म धन्यवाद दिन्छु, धन्यवाद तपाईँलाई पनि।
हालेलुया, हालेलुया। परमप्रभु परमेश्वरलाई धेरै धेरै धन्यवाद। यहाँ हाम्रो बहिनीद्वारा दिनुभएको यो जिउँदो स्वर्ग र नरकको दर्शनको गवाईहरू यो तपाईँहरूले सुन्नुहोस्। यो खेलाची होइन, यो चाहिँ परमप्रभु परमेश्वरले उहाँलाई साँच्चै नै देखाउनु भएको कुरो हो। अनि यदि तपाईँहरूले यो कुरोहरू सुनेर पालन गर्नुहुन्छ भने तपाईँहरूको लागि स्वर्गीय स्थान साँच्चै नै छ। तर पालन गर्नु भएन भने फेरि नरकको कुण्ड नै हो। त्यसै कारणले सबै जसले सुन्नुहुन्छ तपाईँहरूले एकदमै यो कुराहरूमा चाहिँ विश्वास गरेर तपाईँले परमप्रभु परमेश्वरमा रहिरहनुहोस्। अनि म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दा, जतिजना विश्वासीहरू हुनुहुन्छ, तपाईँहरूले जतिजनाले सुन्नुहुन्छ, अगुवाईहरू हुनुहुन्छ, तपाईँहरूले यहाँ बहिनीको लागि अझै प्रार्थना गरिदिनुहोस्। परमेश्वरले यहाँ बहिनीलाई अति नै प्रेम, अति नै माया गर्नुभएको छ। यति माया प्रेमको कारणले नै उहाँलाई स्वर्ग देखाउनु भएको छ। नत्र भने लरतर मान्छेले स्वर्ग देख्ने कुरो हुँदैन। प्रभु येशूलाई त देख्न सक्दैन। प्रभु येशूले लाई देख्न नसकेको कारण कसरी स्वर्ग देख्न सक्छ र स्वर्गमा कसरी जान सक्छ र? तर बहिनीलाई अति नै ज्यादा परमप्रभु परमेश्वरले माया गर्नुभएको छ। उहाँको लागि प्रार्थना गरिदिनु होला। अझै उहाँले यस्तो स्वर्गको दर्शनहरू देख्नु भएर यस्तै अझै गवाईहरू दिनमा परमप्रभु परमेश्वरले अझै उहाँलाई आशिषित बनाउन्। उहाँको जीवनमा आशिषित भएको होस्, उहाँको परिवारमा आशिषित भएको होस्। अनि बहिनी, अब जाँदा जाँदै तपाईँले जाँदा जाँदै अरू जाने बेला हुँदा हुँदै अब विश्वासीहरूलाई, संसारका साथीहरूलाई के भन्न चाहनुहुन्छ त बहिनी?
हुन्छ है, जय मसीह। अनि जब म त्यो बेलामा मलाई प्रभुले लाँदै गर्दाखेरि नै मेरो एकजना देउरानी पनि हुनुहुन्छ है, उहाँ चाहिँ प्रभुमा भर्खरै आएको है, मद्वारा नै उहाँले यस्तै स्वर्ग नर्कको दर्शनै सुनेर चाहिँ नि हाम्रो लेखमिक लेप्चा दिदीको गवाई सुनेर चाहिँ उहाँले विश्वास गर्नुभएको थियो। अनि उहाँको चाहिँ धेरै सालदेखिको नानीहरू पनि नहुने है, अनि नानीहरू पनि नहुने। अनि जब म 3 दिनको लागि प्रभुले मलाई लाँदै गर्दाखेरि त्यो बहिनी पनि आएर बसेको है। अनि उहाँले चाहिँ मलाई एक टक लागेर हेरिरहँदा प्रभुले भन्दै, ए छोरी तैँले किन शङ्का गरेको भनेर यसरी बोल्नु भएको थियो है। अनि उहाँलाई तैँले किन शङ्का गरेको, मैले लगेकै हो यो छोरीलाई भन्ने गरेर प्रभु बोलिरहनु भएको थियो। अनि है त्यति बेला नि प्रभुले मलाई दिएको कुराहरू है, यो छोरीको चाहिँ छोरा हुन्छ, अनि नाम पनि मलाई प्रभुले दिनुभएको यो नाम है राख्नु भनेर, तर तैँले नभन यो कुरा भन्नुभएको थियो 2016मा त्यो कुराहरू। अनि म त यति साह्रो आनन्दित भएको थिएँ त्यो बेलामा है, मलाई त नाम दिनुभयो प्रभुले उसको छोरा हुन्छ भनेर, तर आत्माबाट प्रभुले नभन भनेको कारणले मैले भनेको थिइनँ। अनि जब उसको नानी 5, 16, 17, 18, 18, 19मा हो कि जन्म्यो कि क्या उसको छोरा, त्यति बेला है उसको जब त्यति बेला 3 वर्षको अवधिमा मलाई परमप्रभुले नाम बिर्साइदिनु भएको थियो, नाम दिनुभएको थियो, फेरि नाम बिर्साइदिनु भयो। जब त्यो छोरा जन्मिने बित्तिकै फेरि प्रभुले मलाई नाम याद गराइदिनु भएको है। म परमेश्वरलाई धन्यवाद दिन्छु। प्रभुले चाहिँ गर्छु भनेको कुरा चाहिँ निश्चय नै गर्नुहुन्छ। परमप्रभु झुटो हुनुहुँदैन, परमप्रभु चाहिँ साँचो परमेश्वर हुनुहुन्छ। अनि है हामीले विश्वास गर्नुपर्छ परमेश्वरलाई, किन भन्दाखेरि आज धेरै मानिसहरूले भन्छ है पवित्र आत्मा हुँदैन, अन्य भाषाहरूको विरोध गर्छन्, तर साँच्चै नै भन्छु त्यति बेलाको उसमा है हाम्रो चर्चभित्रमा अन्य भाषा बोल्ने भने म थिएँ एकजना, अनि हाम्रो पास्टर आमा पास्टर बाबा मात्रै, त्यति बेला अरू त्यति मान्छे थिएनन् है। तर परमेश्वरलाई म धन्यवाद दिन्छु, यी दिनहरूमा चाहिँ पवित्र आत्माको काम यति बढिराखेको छ है। अझै पनि तपाईँहरूले पनि प्रार्थना गरिदिनुहोस्। अनि जति विश्वासीहरू तपाईँहरू हुनुहुन्छ तपाईँहरूले पनि पवित्र आत्मामा विश्वास गर्नुहोस्, उहाँले चाहिँ सबै कुरा गर्न सक्नुहुन्छ। अनि म यही नै भन्न चाहन्छु संसारको मेरा विश्वासी भाइ बहिनी, आमा बाबाहरूलाई, दाजु बहिनीहरूलाई जति छन् है, तपाईँहरूले पनि परमप्रभुलाई विश्वास साँचो साँचो हृदयले प्रभुलाई खोज्यो भने चाहिँ परमेश्वरले निश्चय नै हामीलाई यो कुराहरू दिनुहुने रहेछ है। म धन्यवाद दिन्छु परमेश्वरलाई पनि, अनि हाम्रा मण्डलीका पास्टर पास्टर्नीहरूलाई पनि, अनि हाम्रो अगुवाजनहरूलाई, अनि विशेष हाम्रो यहाँ दाजुलाई, किनभने उहाँद्वारा आज धेरै है मलाई पनि पहिला चाहना भएको थियो, म कसलाई सुनाऊ, मैले देखेको दर्शन कसलाई भनौँ, म एक प्रकारको व्याकुल भइसकेको थिएँ है। अनि तर मलाई दाजुद्वारा आज यो कुराहरू परमेश्वरले देखाएको दर्शनहरू चाहिँ मैले भन्नु पाउँदै गर्दा म यति खुसी छु। कसैले पनि सुन्नुहुन्छ भने यो कहानी होइन, यो मजाक होइन, यो साँचो परमेश्वरले दिएको कुराहरू हो। अनि हामी प्रार्थना गर्नुपर्छ, हामी फास्टिङहरू बस्नुपर्छ, परमेश्वरले निश्चय नै हामीलाई यो कुराहरू देखाउनुहुन्छ है। हुन्छ, जय मसीह।
जय मसीह, बाई बाई, जय मसीह, नमस्कार।